युरोपेली देशहरूमा नेपालीलाई पाइने मुख्य 5 कामहरूको बारेमा चर्चा गरौँ। हजुरहरू युरोपियन देशहरूमा एप्लाई गर्दै हुनुहुन्छ, Europa CV, cover letter, police report आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। पहिलो नम्बरमा रहेको छ फार्म वर्कर, कृषिकर्मी। खेतीपाती गर्ने, बाली रोप्ने, पानी दिने र मल हाल्ने कार्य गर्नुपर्छ। फलफुल, तरकारी र अन्नबाली टिप्ने र प्याक गर्ने काम गरिन्छ। आधुनिक कृषि उपकरण चलाउन पनि सिक्न सकिन्छ। प्राय ग्रामीण क्षेत्रमा काम हुने भएकोले शान्त वातावरणमा काम गरिन्छ। दोस्रो नम्बरमा रहेको छ हाउसकिपिङ स्टाफ। होटल, रिसोर्ट वा घरहरूमा सफा गर्ने, कोठा मिलाउने कार्य गर्नुपर्छ। ओछ्यान, फर्निचर, बाथरुम सफा गर्ने जिम्मेवारी हुन्छ। पाहुनालाई सफा र राम्रो वातावरण उपलब्ध गराउने। केही स्थानहरूमा बिहान र बेलुका मात्र ड्युटी गर्ने अवसर समेत मिल्ने गर्छ। तेस्रो नम्बरमा फ्याक्ट्री वर्कर, कारखानाका कामदारहरू। मेसिन चलाउने, सामग्री प्याक गर्ने, निरीक्षण गर्ने काम गरिन्छ। विभिन्न सिफ्टहरूमा काम गर्नुपर्ने हुन्छ, जस्तै बिहान, दिउँसो, राति। साना उपकरण वा उत्पादन लाइनमा काम गर्ने अवसर बढी हुन्छ। सुरक्षाका लागि पोसाक र निर्देशन अनुसार काम गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा किचन हेल्पर रहेको छ। रेस्टुरेन्ट वा होटलको भान्सामा सामग्री तयार गर्ने मद्दत गर्नु, भाँडा माझ्ने, तरकारी काट्ने, सफा गर्ने आदि कार्यहरू गर्नुपर्छ। मुख्य सेफको निर्देशनमा खाना पकाउन पनि सिक्न सकिन्छ। लामो समय काम गरेपछि कुकको पदमा बढुवा हुने सम्भावना समेत रहन्छ। पाँचौँ नम्बरमा कन्स्ट्रक्सन वर्कर सम्बन्धी काम हुन्छ। भवन निर्माण गर्ने, रोड बनाउने, पर्खाल उठाउने कामहरू गर्नुपर्छ। बालुवा, सिमेन्ट, इट्टा बोक्ने, मिलाउने कामहरू गरिन्छ। हेलमेट, जुत्ता जस्ता सुरक्षाका सामग्रीहरू लगाएर मात्र कामहरू गर्न पाइन्छ। मेहनतिलो काम भए पनि राम्रो पारिश्रमिक पाइन्छ। युरोपियन देशहरूमा अन्य कामहरू पनि पाइन्छ, जस्तै caregiver, cleaner, waiter, truck driver, welder, plumber, electrician, carpenter, packing worker लगायत विभिन्न क्षेत्रमा कामहरू पाइने गर्छ। हजुरहरूलाई पनि आफ्नो कामको अनुभवको आधारमा राम्रो सिभी बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। नयाँ नयाँ अपडेटको लागि भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। धन्यवाद।